सम्पूर्णमा नमस्कार। एसयुएमआई भूतपूर्व छात्र सङ्गठनको वार्षिक सभाका कोअर्डिनेटरको हिसाबले आज जति पनि च्यानल हेरेर बस्नुभएका हाम्रा भूतपूर्व छात्रहरू हुनुहुन्छ, जहाँ पनि तपाईँहरू हुनुहुन्छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि यो आउँदो 13 जुनमा जुन चाहिँ एसयुएमआई एलुमनी एसोसिएसनको वार्षिक सभा हुन गइरहेको छ र यो वार्षिक सभामा तपाईँहरूलाई पहिला नै पत्रचार गरेर हामीले आह्वान गरेका छौँ र त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण जहाँ पनि तपाईँहरू छरेर बस्नुभएछ हाम्रा एसयुएमआईका भूतपूर्व छात्रहरू, उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि यो 13 तारिक जुनमा जुन चाहिँ हुने वार्षिक सभामा तपाईँहरू सबैजना उपस्थित भइदिनुहोस्। साथै हामीले Bhutan chapter, Nepal chapter, Sikkim chapter, Siliguri chapter सबैलाई हामीले पत्रचारद्वारा आह्वान गरेका छौँ र जतिजनाले पनि त्यो पत्रचार तपाईँहरूले पाउनु भएको छैन भने तपाईँहरूले यो च्यानल जति पनि हेरेर बस्नुभएको छ उहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, त्यस दिन तपाईँहरू सबै उपस्थित भइदिनुहोस्। अनि हाम्रा जति पनि एसयुएमआईका छात्रहरू छन् उहाँहरूले हाम्रा एउटा एसयुएमआईको गरिमा बढाइदिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।
नमस्कार। कालेबुङको एक प्रतिष्ठित पाठशाला एसयुएमआई विद्याश्रम, जो शिक्षाको क्षेत्रमा कालेबुङमा एउटा अग्रिम पन्क्तिमा आजसम्म परिचित नाम हो एसयुएमआई विद्याश्रम, जसको भूतपूर्व विद्यार्थी सङ्गठन 1992 सालमा स्थापना कालदेखि सर बीके सुब्बा अनि पीआर प्रधान सरहरूले देख्नुभएको सपनालाई आज पर्यन्त पनि साकार तुल्याउँदै भूतपूर्व विद्यार्थी सङ्गठन एसयुएमआई एलुमिनाई एसोसिएसनले आफ्नो विभिन्न कार्यक्रमहरू गर्दै शिक्षासितै सामाजिक विभिन्न कामहरूमा अघि बढिरहेको कुरो ध्रुव सत्य छ। यो क्रममा पीआर प्रधान शैक्षिक सम्मान समारोह साथसाथै अन्तर्विद्यालय खेलकुद लगायत विभिन्न कार्यक्रमहरू अघिबाटै गर्दै एसयुएमआई भूतपूर्व विद्यार्थी सङ्गठनले एउटा इतिहास कोर्न सक्षम बनेको यस सुखद अवसरमा यसचोटि एसयुएमआई विद्याश्रमको भूतपूर्व विद्यार्थी सङ्गठनले आगामी 13 जुन 2026 शनिबारको दिन ठिक 10 बजे उसो स्कुलको प्राङ्गणमा रियुनियन अर्थात् एलुमिनाई एसोसिएसनको एजिएम हामी भूतपूर्व विद्यार्थीहरूको पुनर्मिलनको कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। स्कुलको प्राङ्गणमा "When SUM Boys Go Marching On" भन्ने गीत तपाईँहरूको हृदयको अन्तस्करणसम्म गुन्जन चाहनुहुन्छ भने त्यस दिन स्कुलको प्राङ्गणमा तमाम भूतपूर्व विद्यार्थीहरूलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ। यसरी नै एसयुएमआई विद्याश्रमका विभिन्न च्याप्टरहरू, सिक्किम च्याप्टर, भुटान जयगाउँ नेपाल च्याप्टर लगायत दार्जिलिङ, खरसाङ, सिलगढी च्याप्टरलाई पनि अघिबाटै एसोसिएसनले पत्रचार गरिसकेको तपाईँहरूलाई अवगत गर्न चाहन्छु। यदि तपाईँहरू कहाँ यो पत्रचार आइपुगेको छैन भने आज हामी प्रेस विज्ञप्ति मार्फत नै तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्छौँ। आगामी 13 जुन शनिबार 2026को दिन ठिक 10 बजे उसो स्कुलकै प्राङ्गणमा तपाईँहरूलाई अतीतलाई सम्झाउँदै स्कुलको कालमा तपाईँहरूले खेल्नुभएको अतीतहरूलाई, तपाईँहरूले त्यस स्कुल प्राङ्गणमा देख्नुभएको सपनालाई, तपाईँले स्कुलको प्राङ्गणमा गाउनुभएको गीतहरूलाई एकचोटि गुनगुनाउन त्यो स्कुलको प्राङ्गणमा तपाईँहरूलाई हामी सादर निमन्त्रणा गर्न चाहन्छौँ। यसचोटि विभिन्न रङ्गारङ्ग कार्यक्रम लगायत विभिन्न कार्यक्रमबिच यसचोटिको भूतपूर्व विद्यार्थी पुनर्मिलनको कार्यक्रम हामीले समावेश गर्न गइरहेका छौँ। त्यस उसले आज पत्रकार सम्मेलन मार्फत तमाम भूतपूर्व विद्यार्थीहरूलाई यसचोटि हामी स्कुल प्राङ्गणमा आगामी 13 जुन 2026 शनिबारको दिन पर्खिरहेका हुनेछौँ। आज हामीसित प्रेस वार्ताको यस सम्मेलनमा हामीसित एसयुएमआई एलुमिनाई एसोसिएसनका वर्तमान अध्यक्ष एसओ कार्थकज्यू, सचिव पाल्देन छिरिङ तामाङज्यू, वरिष्ठ सदस्य दाजु केबी बराइलीज्यू कार्यक्रमको कोअर्डिनेटर पनि हुनुहुन्छ। यसरी नै एसयुएमआई भूतपूर्व विद्यार्थी सङ्गठनका लिगल एडभाइजर भूतपूर्व विद्यार्थी अधिवक्ता राजीव पराजुलीज्यू, त्यसरी नै वरिष्ठ सदस्य दीपक थापाज्यू हामी माझ हुनुहुन्छ। अनि तपाईँहरू सम्पूर्णलाई हामी भूतपूर्व विद्यार्थी सङ्गठनको पक्षबाट त्यस दिनको कार्यक्रममा उपस्थिति भएर स्कुलको गरिमामय इतिहास कोर्न साथसाथै भूतपूर्व विद्यार्थीहरूले सोचेका ती विगतका दिनहरूलाई एकचोटि आलो बनाउन स्कुल प्राङ्गणमा उपस्थित भइदिने सविनय निवेदन गर्दै।